उहाँहरूले केही कुराहरू चाहिँ नि भन्नुभएको छ, व्यक्त गर्नुभएको छ। कतिपय कुराहरू व्यक्त नगरिकन पनि त्यो मूल्याङ्कन फारममा पनि हुन्छ होइन, त्यो फारममा हरेक कुरा जोडिएको हुन्छ, त्यो फारम अनुसार पनि अब गर्न सकिन्छ होइन। हुन त उहाँहरू धेरै दिग्गज व्यक्तित्वहरू हो, अब दोहोरीमै चाहिँ नि लामो समय बिताउनु भएको अग्रज व्यक्तित्वहरूप्रति मेरो सम्मान पनि छ। कहिलेकाहीँ अब कार्यक्रममा अलिकति रमाइलो हुन्छ कि भन्ने हिसाबले पनि बोल्न खोज्नु भएको हो कि अथवा के होइन, कहिलेकाहीँ त्यो त्यस्तो समय पर्न गएको हो कि जस्तो लाग्छ। नत्र भने उहाँहरू त्यसरी चाहिँ नि बोल्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है। म उहाँहरूसँग नजिक घुलमिल पनि छु, तर त्यहाँ त्यसरी चाहिँ नि बोल्नुभयो, तर त्यसरी चाहिँ नि नबोल्ने किसिमको चाहिँ नि व्यक्तित्वहरू चाहिँ लिन्छु मैले उहाँहरू। उहाँले बोल्दाखेरि कहिलेकाहीँ चाहिँ त्यसलाई चाहिँ नि थोरै बोल्दाखेरि थोरै मिसयुज हुनसक्छ होइन। त्यसलाई चाहिँ मैले अब उहाँहरूले सुधारिराख्नु भएको छ, सुधार्नुहुन्छ भने सुधार्नुपर्छ भन्ने चाहिँ नि लाग्छ मलाई। सानो छँदा हुर्काए उनी पछ्यौरीले बेरी, दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी, सधैँ देख्छु सपनीमा चाडबाड मात्रै आएको, आमा तिम्रो हाँसमारा मामा घर गएको, जति सम्झी रोए नि धर्केर मेरी आमा आउँदिनन् फर्केर। अब दर्शक श्रोताले भनिसक्नु भएको छ, मैले भनिरहनु चाहिँ नि पर्दैन जस्तो लाग्छ। दर्शक श्रोताले नै चाहिँ नि यसलाई मूल्याङ्कन गरिराख्नु भएको छ। पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, छोरा छोरी बाबा खै भन्छन् दैलाको त्यो तस्बिरलाई, झम्टन्छन् आँसु नझार, मेरी पियारी आँसु नझार, सँगै बिताउला जुनी हजार।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला लालीगुराँस.कममा तपाईँको बिचमा तपाईँले अत्यन्तै मन पराउनु भएको गायक अतिथि कलाकारको रूपमा हुनुहुन्छ, जसको आवाज धेरै कलाकारहरूसँग मिल्छ पनि, अझ यसरी भनौँ उनी धेरै कलाकारको दुरुस्त आवाज निकाल्छन्। नेपालमा चलेका चर्चित कलाकारहरूले जस्तै उनले गाउन पनि सक्छन्। उनका गीतहरू पनि चर्चित छन् र साङ्गीतिक यात्रामा पनि उनको निकै चर्चा हुने गर्छ। पोखरामा बसेर पनि नेपाली गीत सङ्गीतको उचाइलाई अझ माथि पुर्याउन र मोफसल भन्ने बित्तिकै हामी हेर्छौँ मोफसलमा बसेका कलाकारहरूको खासै हाइट हुँदैन भनेर, तर उनको हाइट काठमाडौँमा बसेर चर्चामा रहेका कलाकारको भन्दा पनि बढी छ। उनी यहीँ बसेर पनि धेरै स्टेज कार्यक्रमहरूमा सहभागिता हुन्छन्। कुनै समयका एक चर्चित सञ्चारकर्मीको रूपमा पनि उनी स्थापित थिए र हाल सञ्चार क्षेत्रबाट सन्यास लिए पनि कलाकारिताको क्षेत्रबाट उनी निरन्तर लाग्दैछन्। आज हाम्रो बीचमा लोकप्रिय गायक राजन कार्की हुनुहुन्छ। उहाँसँग गरिएको विशेष कुराकानी अबको प्रस्तुतिमा जोड्नेछु। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। तपाईँ फास्ट इन्टरनेटका लागि र केबल टिभी जोड्नका लागि वेब सर्फर फाइबर नेटलाई सम्झन सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ,
धन्यवाद छ लालीगुराँस.कम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ।
दोस्रो अन्तर्वार्ता हो तपाईँसँग मेरो,
सायद होला म पहिला काठमाडौँमा रहँदा पनि
तर छैन तपाईँसँग मेरो पूर्ण रूपमा यो पहिलो नै हो
रेडियोमा चाहिँ नि होला, यो लालीगुराँसमा चाहिँ नि पहिलो हो, तर तपाईँसँग अब रेडियोमा तपाईँ काम गर्दै जाँदाखेरि म काठमाडौँमा हुँदाखेरि सायद भयो होला बोलेको।
बोलेको।
हजुर,
कस्तो छ पोखरामा बसाइ तपाईँको?
पोखरामा बसाइ एकदम पोखरा आफैमा सुन्दर एउटा सुन्दर नगरी हो। यहाँको बसाइ निकै राम्रो छ, निकै आकर्षक छ, निकै रमाइलो छ, निकै शान्त छ, आनन्दित छ पोखराको बसाइ।
गीत सङ्गीतलाई निरन्तरता दिनु,
निरन्तरता हिजोदेखि आजसम्म लगभग 13 वर्ष जति भइसक्यो।
पान खायोले त तपाईँको जीवन थोरै बदलिदियो कि?
हजुर, मेरो चाहिँ पछिल्लो समयमा आएको गीत पान खाए मायाले चुना हालेर ले चाहिँ मेरो एउटा टर्निङ पोइन्टको चाहिँ काम गर्यो।
करोडमा पुग्यो?
करोडमा त पुगेन, आधा करोड नजिकै हो।
अर्को कुन गीत चलेको त?
त्यस पछाडि मेरो खामकी नखाम मायाले सुर्ती माडेर मेरो आधुनिक गीतै छ, तिमीसँग नजर जुदाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, मेरो सङ्गीत गरेको गीत हो। अहिलेको दसैँमा समीक्षा अधिकारी बहिनी र मैले गाएको एउटा गीत थियो, चाँडो बाँडोमा तिमी नै बोले झैँ लाउँछ हाडमा। धेरै गीतहरू छन्। अब यो ऊ भन्नुभन्दा पनि दर्शक श्रोताले कुन गीतलाई चाहिँ रुचाउनुहुन्छ भन्नेमा भर पर्ने हो। धेरै गीतहरू छन्, कसैले कुन गीत सुन्नुहुन्छ, कसैले कुन गीत सुन्नुहुन्छ, थुप्रै तिजका गीतहरू छन्, कसैले तिजका मात्रै गीत सुनेको पनि हुन सक्नुहुन्छ। त्यो हुनाले अब पछिल्लो समयमा अलिकति बढी चर्चा कमाएको, जसले बढी हाइट लिएको गीत हेर्दाखेरि पान खाए मायाले चुना हालेर नै हो।
ओके, अब म तपाईँको साङ्गीतिक यात्राको अलिकति गहिराइमा जान्छु। स्याङ्जामा जन्मिनु,
हजुर, म स्याङ्जामा जन्मेँ।
स्याङ्जाको कुन ठाउँ?
स्याङ्जाको आधीखोला गाउँपालिका 3 पर्छ मेरो गाउँ, बिचारी चौतारा पनि भनेर चिनिन्छ।
कस्तो थियो त्यहाँतिरका कलाकारहरूको माहौल? तपाईँ मात्रै हुनुहुन्छ कि अरू पनि?
त्यहाँ कलाकारहरू त अब धेरै नै, अरू त्यस्तो बढी राष्ट्रिय स्तरमा अलिकति बढी चर्चा कमाएको त खासै त्यति धेरै चाहिँ नि हुनुहुन्न, हुनुहुन्छ होला होइन, मैले थाहा नपाएको पनि हुनसक्छु। जे होस्, मेरो चाहिँ साङ्गीतिक यात्राको सुरुवात चाहिँ म बागलुङबाट गरे हो। म स्याङ्जाको भए पनि म चाहिँ बागलुङ पढाइ सुरुवातसँगै अनि म उताबाट चाहिँ मेरो साङ्गीतिक यात्राको चाहिँ भएको हुनाले म उताबाटै अनि काठमाडौँ गएँ। हजुर, म बागलुङबाट नै।
बागलुङबाट तपाईँको साङ्गीतिक यात्राको युटर्न भयो, त्यसपछि फेरि निरन्तरतामा लाग्यो।
अनि म चाहिँ हजुर त्यही नै हो।
रेडियोमा कति वर्ष काम गर्नुभयो?
रेडियोमा 9 वर्ष काम गरियो। रेडियो सराङकोटमा म 9 वर्ष काम गरेँ। त्यस पछाडि अब कार्यक्रमहरूमा हिँडिरहनु पर्ने, मेरो अरू काम विशेषले गर्दाखेरि पनि रेडियोमा त समय दिनु पऱ्यो नि त। रेडियोमा सधैँ रेकर्ड कार्यक्रम फालेर पनि हुँदैन, कहिलेकाहीँ त हुन्छ तर सधैँ हुँदैन। त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ रेडियोलाई थोरै ब्याक गरेँ हौँ।
रेडियोको भूमिका त बुझ्नुहुन्छ होला, रेडियोले नै तपाईँलाई बनाएको हो।
हो, रेडियो सराङकोटले नै मलाई चाहिँ विशेष गरी चाहिँ एकदमै सपोर्ट गरे हो। त्यहाँबाट नि म जब काठमाडौँ थिएँ, काठमाडौँबाट फेरि म पोखरा आएँ। पोखरा आएपछि नै मेरो गीत सङ्गीत अलि बढी चलेको।
अब म अन्य विषयमा पनि केन्द्रित रहौँला, तर त्योभन्दा अगाडि तपाईँको पान खायो मायाले यो गीत कार्यक्रमको सुरुवातमै गाउँ, तपाईँ र मेलिना राईले गाउनुभएको
हजुर, मेलेना राई बहिनी र मैले गाएको गीत हो। बहिनीसँग बहराइन कार्यक्रम जाँदै गर्दा दाइसँग एउटा गीत गाउन पाए लोकगीत कस्तो हुन्थ्यो होला भन्ने चाहिँ मलाई पनि बहिनीसँग गीत गाउन खुब रहर थियो। त्यो हिसाबले चाहिँ नि गाएको गीत हो। हामीले त्यतिखेरै धेरै चाहिँ अपेक्षा गरेका थिएनौँ, तर राम्रो भइदियो। कहिलेकाहीँ अपेक्षा नगरेको गीत पनि राम्रो हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि हो मेरो जीवनमा। चन्द्र जस्तै मुहार तिम्रो रूपै झल्ला मल्ला, सानो तिमीलाई देखेपछि हुन्छु अल्ला मल्ला। पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर। पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, ज्यान खायो मायाले टुना हालेर।
थियो, असाध्यै लोकप्रिय गीत कार्यक्रमको प्रथम सङ्घारमै तपाईँले गाउनुभयो। अब म अलिकति तपाईँको गहिराई जीवनमा डुब्छु। यो साङ्गीतिक यात्रा लामो समय बिताउँदै गर्दाखेरि यसलाई कसरी निहाल्नुहुन्छ?
यो एउटा साङ्गीतिक जीवन चाहिँ नि एउटा नसा जस्तो हो। यो सङ्गीतमा लागेपछि यो छोडेर चाहिँ नि कहीँ जान मन लाग्दैन, यो गीत सङ्गीतमा चाहिँ रमाइरहन मन लाग्छ कि। यो तपाईँलाई थाहा छ, तपाईँ पनि एउटा सञ्चार क्षेत्रमा रहेको मान्छे। यो सञ्चार, यो गीत सङ्गीत भनेको एउटा नसा जस्तो हो कि यो चाहिँ लागिरहन्छ मान्छेलाई, होइन? अल्कोहल खाँदा केही समय मात्र लाग्छ, यो चाहिँ निरन्तर रूपमा चाहिँ नि लागिरहन्छ। यो त्यस्तो किसिमको नसा हो। त्यो हिसाबले गर्दाखेरि म चाहिँ यो नसामा चाहिँ नि, गीत सङ्गीतको नसामा चाहिँ नि डुबिरहेको छु। हिजोदेखि आजसम्म चाहिँ नि मलाई यो चाहिँ लागिरहेछ।
कति जति गीत गाउनु?
गाउन त मैले गाएँ होला 200-300 जति गीत गाएँ होला अडियोको पालादेखि, होइन? मैले अडियोको पालामा गाएँ, त्यसपछि सिआरबिटीको पालामा, त्यसपछि अहिले चाहिँ नि युट्युबको पालामा, टिकटकको पालासम्म आउने बेलासम्म चाहिँ नि मैले गाइरहेको छु।
मैले तपाईँलाई सोध्न खोजेँ, तपाईँले गाएका सबै गीतहरू एक हिसाबले आफ्नो स्थापित सिर्जनाको रूपमा रहला, तैपनि तपाईँले गाएका गीतहरूको सम्झना गर्दै गर्दा म यसरी चाहिँ अलिकति यो गीतले चाहिँ मलाई अलि बढी उठाएको भन्ने कुनै गीत छ पुरानो?
पुराना गीत त मैले एउटा गीत गाएको थिएँ, लाउरेको गीत हो विशेष गरी।
छोरा छोरी बाबा खै भन्छन् दैलाको त्यो तस्बिरलाई झम्टन्छन् आँसु नझार, मेरी पियारी आँसु नझार, सँगै बिताउला जुनी हजार। यो थियो अडियोको बेलामा।
सर्वाधिक चर्चित गीत
हजुर, त्यति बेला मैले भने नि, मैले अडियोको बेलाबाट जस्तै मेरो हरेक यो पुस्ता पुस्तामा मेरा गीतहरू एकुन्टा गीतहरू चाहिँ नि हिट छन्, एउटा हिसाबले चाहिँ नि लोकप्रिय छन् होइन।
हिट छन्,
त्यस्तै आमा जति सम्झी रोए नि धर्केर, मेरी आमा आउँदिनन् फर्केर, यो चाहिँ एउटा सदाबहार गीत हो। सानो छँदा हुर्काए उनी पछ्यौरीले बेरी, दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी, सधैँ देख्छु सपनीमा चाडबाड मात्रै आएको, आमा तिम्रो हाँसमारा मामा घर गएको, जति सम्झी रोए नि धर्केर, मेरी आमा आउँदिनन् फर्केर।
यो गीतले पनि आमाको प्रतिनिधित्व गरे।
एकदम आमाको, आमा हुनेहरूको लागि पनि र आमा नहुनेहरूको लागि पनि प्रतिनिधित्व चाहिँ गरेको गीत हो यो।
ओके, अब म तपाईँको साङ्गीतिक यात्राको सरल र सहज पक्षतर्फ धकेलिदिन्छु। तपाईँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको गण्डकी प्रदेशको सचिव हुनुहुन्छ होइन? अहिले यो पदीय हिसाबले पनि तपाईँ अलिकति अलिक ठुलो प्रदेशको रूपमा पनि हेरिन्छ गण्डकी प्रदेश गीत सङ्गीतका लागि, किनभने यही ठाउँमा तपाईँहरू धेरै कलाकारहरूको जन्म भयो, यही ठाउँमा तपाईँहरूको यो संस्थागत रूपमा पनि बलिया कलाकारहरू अहिले राष्ट्रिय स्तरका कलाकारको रूपमा हुनुहुन्छ र प्रतिष्ठानको केन्द्रमा पनि सम्भवतः गण्डकी प्रदेशकै धेरै कलाकार छन्।
हजुर, जे होस् अब मेरो जिल्ला स्याङ्जा भएको हुनाले स्याङ्जाले
अहिले प्रतिनिधित्व गर्ने अध्यक्ष नै स्याङ्जाको।
हजुर हजुर स्याङ्जाकै हुनुहुन्छ र जिल्लाका हिसाबले पनि र प्रदेशको हिसाबले पनि गीत सङ्गीतमा चाहिँ नि राम्रो नै देखिन्छ, बाहिरी रूपमा अब हेर्दाखेरि समग्रमा राम्रो नै छ।
यो त कलाकारिताको हिसाबले तपाईँ प्रतिष्ठानमा रहिरहँदा केन्द्रमा लड्ने बेला अब बल्ल आएको छ होइन? के छ अर्को वर्ष केन्द्रतिर धकेलिने सम्भावना
होइन, त्यस्तो सोच चाहिँ मैले गराएको छैन।
कि पहिला यहाँ अध्यक्ष बनेर उता ताक्ने?
होइन, त्यस्तो भन्दा पनि अब काम गर्दै जाने हो। काम गर्दै जाँदा यहाँ पनि उतार चढाव हुन्छन्, तपाईँलाई थाहा छ होइन। अब काम गर्दै जाँदा पनि हुँदैन, कहिलेकाहीँ गीत गाउँदै जाँदा पनि हुँदैन होइन। अब हरेक पाटाहरू हरेक कुराहरू चाहिँ मिल्नुपर्छ, अब त्यो समय हुनुपर्छ, कहिलेकाहीँ लकले पनि साथ दिनुपर्छ भने जस्तो सबै पाटो चाहिँ नि पुग्नुपर्छ। केन्द्रमा जाने सोच अब समय छ अझै पनि, हेरौँ होइन, हुन पनि सक्छ, म फेरि परदेशमै रहन पनि सक्छु।
अब म तपाईँलाई यो प्रश्न अलिकति सोधौँ नसोधौँ भएर पनि सोध्दैछु, अनि त्यसपछि तपाईँको यो सबै कलाकारहरूको आवाज पनि जोडौँला। तपाईँलाई सोद्धा ठिक होला भनेर तपाईँ यो संस्थागत रूपमा पनि भएको हिसाबले पछिल्लो समय दोहोरी च्याम्पियनको विवादलाई तपाईँले संस्थागत रूपमा कसरी हेर्नुभयो?
यस्तो छ, यो संस्थागत रूपमा अब संस्थागत कार्यक्रम भएको नभएको हुनाले संस्थागत रूपमा हेर्ने त कुरा भएन।
संस्थाको मुख्य व्यक्ति पनि त्यही भएको
व्यक्तित्व उहाँ भएको हुनाले व्यक्तिगत रूपमा चाहिँ नि अब दर्शक श्रोताले भनिसक्नु भएको छ, मैले भनिरहनु चाहिँ नि पर्दैन जस्तो लाग्छ। दर्शक श्रोताले नै चाहिँ नि यसलाई मूल्याङ्कन गरिराख्नु भएको छ। उहाँहरू सबै अग्रज व्यक्तित्व हुनुहुन्छ, दिग्गज व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको बारेमा चाहिँ नि मैले खासै त्यति धेरै नबोल्दा नै ठिक होला जस्तो लाग्छ मलाई।
बोल्नुहुन्न तपाईँ यो विषयमा?
अब यो विषयमा म के भनौँ, अब मैले चाहिँ उहाँहरू अग्रज व्यक्तित्वहरूले चाहिँ नि गरेको काम अब एउटा हिसाबले उहाँहरूले अब त्यहीँ तपाईँले देख्नु भएको छ, कमेन्ट्सहरू पढ्नु भएको छ, केही कुराहरू अब कमजोरी चाहिँ नि केही देखिएकै छ, उहाँहरूले पनि फिल गर्नुभएको छ होइन। त्यो फिल हो, सबैभन्दा ठुलो फिल हो। अर्को एपिसोडमा पनि तपाईँले हेर्नुभयो होला होइन। त्यो हिसाबले पनि उहाँहरूले चाहिँ नि यसलाई चाहिँ नि अब आगामी दिनमा अझै सुधार्नुहुनेछ।
तैपनि अब तपाईँ सँगै रहनुभएका कलाकारहरू अब यहीँ पोखरामै काम गरेर निरन्तर नथाकिएका कलाकारहरू पनि संस्थागतको हिसाबबाट मात्र होइन, अहिले यो कार्यक्रमको हिसाबबाट उहाँहरू अगाडि बढ्नु भएको छ। केही त्यस्ता त्रुटिहरू तपाईँले देख्नुभयो जुन त्रुटिले अलिकति मन दुख्यो आम दर्शक श्रोताको?
अब त्यो अब उहाँहरूले केही कुराहरू चाहिँ नि भन्नुभएको छ, व्यक्त गर्नुभएको छ।
कतिपय कुराहरू व्यक्त नगरिकन पनि त्यो मूल्याङ्कन फारममा पनि हुन्छ होइन, त्यो फारममा हरेक कुरा जोडिएको हुन्छ, त्यो फारम अनुसार पनि अब गर्न सकिन्छ होइन। हुन त उहाँहरू धेरै दिग्गज व्यक्तित्वहरू हो, अब दोहोरीमै चाहिँ नि लामो समय बिताउनु भएको अग्रज व्यक्तित्वहरूप्रति मेरो सम्मान पनि छ। कहिलेकाहीँ अब कार्यक्रममा अलिकति रमाइलो हुन्छ कि भन्ने हिसाबले पनि बोल्न खोज्नु भएको हो कि अथवा के होइन, कहिलेकाहीँ त्यो त्यस्तो समय पर्न गएको हो कि जस्तो लाग्छ, नत्र भने उहाँहरू त्यसरी चाहिँ नि बोल्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है। म उहाँहरूसँग नजिक घुलमिल पनि छु, तर त्यहाँ त्यसरी चाहिँ नि बोल्नुभयो, तर त्यसरी चाहिँ नि नबोल्ने किसिमको चाहिँ नि व्यक्तित्वहरू चाहिँ लिन्छु मैले उहाँहरूलाई।
भनेको जुन अहिले बोलिराखिएको छ त्यो चाहिँ नहुनुपर्ने हो भन्ने तपाईँको
सायद त्यो त्यसरी चाहिँ नबोलिदिएको भए नि हुन्थ्यो कि भन्ने चाहिँ नि हो। अब त्योलाई बिस्तारै चाहिँ नि सुध्रिन्छ।
सुधारियो। तपाईँले त्यो भन्दै गर्दाखेरि अलि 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 आलोचित लागेको भनाइ चाहिँ के हो?
त्यस्तो अब त्यो मैले त्यस्तो फिक्स नै योमा एकदम पोइन्टेड गरेर यो कुरा चाहिँ नभनिदिएको भए भन्दा पनि त्यहाँ कतिपय कुराहरू चाहिँ अब उहाँहरूलाई त्यो फारममै हुन्छ नि त। अब उहाँको चाहिँ नि पोसाकहरू मिलेन भने अब पहिरनमा चाहिँ नि नम्बर काट्ने होइन, अब त्यहाँ त त्यो फारममै सबै कुरा भएको हुनाले अब बोल्न त केही कुराहरू त बोल्न त आफ्नो ठाउँमा पऱ्यो कि, तर चाहिँ त्यहाँबाट चाहिँ नि गरिदिएको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो आफ्नो निजी विचार। हुन त हरेक कलाकारको आफ्नो भ्यू हुन्छ होइन, मेरो विचार चाहिँ नि त्यो हो कि त्यो फर्म अनुसार चाहिँ नि फर्म अनुसार त स्वतः हुन्छ कि, तर नभनिकन त्यो गरिदिएको भए पनि यसरी बढी चाहिँ ब्याकबाइटिङ चाहिँ हुने थिएन होला जस्तो लाग्छ।
त्यो जुन चिजहरूमा अहिले जुन ब्याकबाइटिङ भएको हो उहाँहरूले अलिकति आलोचित शब्द भावहरू व्यक्त गरेर
हजुर हजुर, केही कुराहरू चाहिँ नि बोल्दाखेरि थोरै
त्यो कपडा नलाएर आउनु भन्ने कुराहरू अगाडि भनेको हुन्छ।
भन्नाले
यो ड्रेसहरू मिलेन भन्नुभएको छैन उहाँहरूले, त्यो
ए त्यो चाहिँ त्यो पोसाकमै चाहिँ नि हुन्छ नि त, त्यहाँ फारममै पोसाकमा जस्तै सवाल जवाफमा के हो कति नम्बर हुन्छ, पोसाकमा हुन्छ, अनि शब्दमा हुन्छ होइन, सुरताल लयमा हुन्छ, त्यहाँ त त्यो फारममै हुन्छ नि, मूल्याङ्कन गर्ने फर्मै हुन्छ नि त, त्यो फर्म अनुसार नै उहाँले गर्नुहुन्छ नि त, फर्मेट त हुन्छ कि त्यहाँ उहाँले बोल्दाखेरि कहिलेकाहीँ चाहिँ त्यसलाई चाहिँ नि थोरै बोल्दाखेरि थोरै मिसयुज हुनसक्छ होइन। त्यसलाई चाहिँ मैले अब उहाँहरूले सुधारिराख्नु भएको छ, सुधार्नुहुन्छ भने सुधार्नुपर्छ भन्ने चाहिँ नि लाग्छ मलाई।
सुध्रिन्छ भन्ने आश।
सुध्रिन चाहिँ त्यो कुरा त सुध्रिनै पर्छ नि त।
मैले अघि प्रसङ्ग जोडिहालेँ, तपाईँ अरू कलाकारको पनि दुरुस्तै आवाज निकाल्ने व्यक्ति हो होइन, धेरै कलाकारहरूको आवाजलाई जस्ताको तस्तै निकाल्नुहुन्छ, कति जति कलाकारको आवाज दुरुस्त
यस्तो छ, यो मैले निकाल्थेँ, अहिले चाहिँ नि मैले निकाल्दिनँ। लगभग 2-2.5 वर्ष भयो जब मैले पान खाए मायाले गीत बजारमा पठाएँ। त्योभन्दा अगाडि मलाई एकजना कलाकार, निकै राम्रो कलाकार, निकै लोकप्रिय कलाकार, पछिल्लो समयको राम्रो एउटा कलाकार भाइ, मैले नाम नै लिन्छु, रबिन लामिछाने भाइसँग मेरो एउटा थोरै कुरा पनि भएको थियो। भाइले मलाई के भन्नुभयो भने, दाइ हजुरले आफ्नो चाहिँ छुट्टै आफ्नो स्थान छ, हजुरका आफ्ना गीतहरू चलिरहेका छन्, हजुरले चाहिँ नि यो नगर्दा राम्रो हुन्छ भन्नुभएको थियो भाइले। अनि मैले त्यो कुरालाई चाहिँ नि मनमा पनि लिइरहेको थिएँ। मलाई मेरो आदरणीय दाई, विशेष गरी मलाई गीत सङ्गीतमा ल्याउने आदरणीय दाई विष्णु खत्री दाईले पनि भन्नुहुन्थ्यो, ठिक छ अब चाहिँ नि भाइका गीतहरू आफ्नै गीतहरू राम्रो भइरहेछन्, अब यसलाई चाहिँ नि बिस्तारै कम गर्दा नै राम्रो हुन्छ भन्नुभयो। त्यस पछाडि मैले रबिन भाइले भनेपछि त्यो कुरा मेरो मनमा खेलिरह्यो। अब आफै आफ्नो स्थान राख्नपट्टि लाग्ने हो भन्नेपछि त्यस पछाडि मेरो जब पान खायो मायाले गीत बजारमा आयो, मैले मिहिनेत गरेर चाहिँ नि त्यो गीतलाई चाहिँ नि बजारमा जे होस् अब अलिकति मिहिनेत त गरियो नि त, आशा अपेक्षा त आफ्नो ठाउँमा रह्यो। त्यस पछाडि चाहिँ नि मैले त्यो भोकल निकाल्न चाहिँ नि मैले छोडेँ। लगभग
त्यो एक हिसाबले एउटा उहाँहरूले भनेको कुरा 200% सही हो, तैपनि तपाईँले त्यसलाई प्रयोग गरेको त होइन नि त क्यारिकेचरको रूपमा।
क्यारिकेचरको रूपमा मैले चाहिँ गरेँ। त्यसले गर्दा मलाई समस्या पनि भयो। मलाई के समस्या भयो भने मलाई भोकलमा पनि समस्या हुने, मेरो आफ्नो स्वर नै चाहिँ नि हराउने होइन, स्वर नै चाहिँ बढी घर्षण हुन्छ नि त उहाँहरूको स्वर निकाल्दा त म त धेरै मिहिनेत गर्नु पऱ्यो। कहिलेकाहीँ कार्यक्रममा गयो, कार्यक्रममा जाँदाखेरि अब उहाँहरूको स्वर कहिलेकाहीँ घाँटी बसिरहेको हुन्छ, आफ्नो स्वर त आउँछ तर अरूको स्वर निकाल्न त घाँटी बसेर त हुन्न नि त, सेम निकाल्न त गाह्रो हुन्छ। त्यो हिसाबले पनि मलाई असहज हुँदै गयो। अनि मैले आफ्नो स्वरमा पनि मलाई चाहिँ नि समस्या भयो कि। त्यस पछाडि मैले यो चाहिँ यो काम जे दिन जुन दिन गरेँ जति दिन गरेँ उहाँहरूप्रति सम्मान छ, त्यस पछाडि मैले यो काम चाहिँ नि अनि मैले छोडेँ।
कतिजनासम्मको निकाल्नु
मैले गर्थेँ, मैले 10 जना जतिको गर्थेँ। मैले विष्णु खत्री दाई, पुरुषोत्तम नेउपाने दाई होइन, त्यस पछाडि हाम्रो धेरै कलाकारहरू, पशुपति शर्मा, रामजी खाँड, राजन ठकुरी, धेरै कलाकारहरूको गर्थेँ। तर अहिले बिर्सिएँ मैले, सक्दिनँ।
सक्नुहुन्न आज?
पहिला चाहिँ गर्थेँ, त्यो एउटा रियाज रहेछ कि जे कुरा नि रियाज हो नि त। अब त्यही त्यो ध्यान हुन्थ्यो नि त मलाई। अब मलाई त त्यो ध्यान छैन अहिले त। मलाई त मेरा गीत कसरी राम्रो बनाउने, अब कुन गीतलाई चाहिँ नि मैले अब अहिले मेरो नयाँ गीत आइरहेछ, याद त आउँछ नि, टिकटकमा एकदम भाइरल भइरहेछ। अब त्यो गीत चाहिँ मैले चाहिँ अडियो पठाएँ, अडियोमा चाहिँ टिकटकमा भाइरल भयो। अब त्यो भिडियो कसरी पठाउने, मलाई त्यतातिर चाहिँ आफ्नो गीतहरू कसरी चाहिँ एकपछि अर्को हिट बनाउने अथवा राम्रो बनाउने, लोकप्रिय बनाउने, दर्शक श्रोतासँग कसरी टच हुने, मेरो ध्यान चाहिँ त्यतातिर गयो। पहिला चाहिँ कसरी क्यारिकेचर गर्ने, कसको स्वर कता निकाल्ने भन्दाखेरि त्यहाँ मान्छे चाहिँ लुटपुटिन रहेछ कि। अब त्यो त्यतै मात्रै ध्यान जाने रहेछ, गीतको क्रिएसन गर्ने ध्यान पनि नजाने, आफ्नो स्वर चाहिँ हुँदा हुँदै पनि होइन त्यो स्वरतिर ध्यानै नजाने हुनाले मैले त्यसलाई चटक्क चाहिँ नि बिट मारेको लगभग 2.5 वर्ष जति भयो। मैले अस्ति चाहिँ एकपटक इन्द्रेणी कार्यक्रममा थोरै गएको थिएँ, त्यहाँ पनि मिलेन, म आफैलाई चाहिँ नि त्यो नमिलेको चाहिँ अनुभव भयो। र त्यो अब जाँदै नजाने गाउँको चाहिँ नि बाटै नसुन्नु भने जस्तो मैले चाहिँ छोडेँ। हजुर,
अहिले जे भयो भने आफ्नै शैलीलाई प्रस्तुत गर्नु।
म आफ्नै शैलीलाई मैले त्यतातिर त ध्यानै दिन्न, किनभने मेरो आफ्नै चाहिँ अब क्रिएसन एकपछि अर्को कामहरू गर्ने, अब नयाँ काम कसरी गर्ने, मलाई चाहिँ रातभरि चाहिँ कल्पनाले निदाउन दिन्न। अब गीत चाहिँ कस्तो गर्ने होला, अब कस्तो गीत गरे बजारमा दर्शक श्रोताले माया गर्नुहुन्छ होला, पछिल्लो समय मैले गाएका गीतहरू पनि लोकप्रिय बन्दै गइरहेछन् नि त, किनभने समय त आउँछ जसको पनि पालो। अब चाहिँ बिस्तारै मैले पनि अझै चाहिँ मिहिनेत गर्नुपर्ने, अब नजिक नजिक चाहिँ म पनि आएको हुँ कि होइन, मैले अझै चाहिँ केही अझै चाहिँ मिहिनेत गरिरहनु पर्ने अझै चाहिँ देखिन्छ। त्यो हिसाबले म त्यतै लाग्नुपर्छ भन्ने हिसाबले म त्यतै चाहिँ नि दगुरिरहेको छु। हजुर,
कतिौँ एल्बम अलिकति तपाईँलाई आशाजनक बन्यो,
मेरो त आशाजनक भन्दा पनि मैले गाएकै अडियोको बेलामा आँसु नझार मेरी प्यारी एकदमै चलेको गीत हो।
त्यो गाइदिनुहोस्।
अगाडि गाइसकेँ मैले आँसु नझार।
ए आँसु नझार, त्यो त
हजुर, धानको बाला झुल्ने बेला भयो, छिटै घर फर्कियाउ प्यारा, छोरालाई बा भुल्ने बेला भयो, यो पनि लोकप्रिय नै बन्या गीत हो। पार्वती जीसी दिदीसँग गाएका तिजका गीत सबै लोकप्रिय बन्या हुन्। सोचे झैँ भए त भाग्यमानी हो होइन, भाउजूकै भाइ राम्रो, अडियोको बेलामा नै व्यावसायिक सफलता हासिल गरेको गीत हुन् त्यति बेला।
एउटा गाइदिनुहोस् न त्यसको।
वर्ष दिनको तिजमा पनि कति व्रत बस्यो, अर्को साल त कसको घरमा दुलै भएर पस्यो, सुन है माया सोचे झैँ भए त भाग्यमानी हो, यसपालिको तिजमा माइतैमा नाच माया, अर्को साल तिजमा कसले लाने हो, दिदी कि नानालाई यति माया लाग्दैन राम राम, क्यारम त नि सक्दिन भन्नलाई, मैले नि कसैलाई मन पराउँछु, मन पर्ने मान्छेलाई भन्न डराउँछु लगायतका धेरै गीतहरू छन्। त्यस पछाडि फेरि अनि बिचमा चाहिँ नि सिआरबिटीको बेलामा चाहिँ मेरो एउटा आधुनिक गीत, मैले सङ्गीत गरेको एउटा आधुनिक गीत चलेको थियो, तिमीसँग नजर जुदाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा। अब म सङ्गीत गरेको गीत हो, मैले गाएको गीत चाहिँ होइन, प्रमोद खरेल दाइले गाउनुभएको हो।
थाहा छ त्यो प्रेम सागरको शब्द थियो,
हजुर, प्रेमसागर पौडेलजीको चाहिँ शब्द हो।
गाउन सक्नुहुन्छ यो
थोरै गाउन त किन नसक्ने, आफैले सङ्गीत गरेको चिज हो, गाउन त सकिन्छ आफैले बनाएको चिजलाई, तर त्यो मेरो चाहिँ न्याय चाहिँ नि लोकदोहोरी गाउने भएको हुनाले न्यायिक नआउन सक्छ, तर गाउन त किन नसक्ने।
आधुनिक गीतलाई अलिकति न्याय गाइदिनुहोस्।
तिमीसँग नजर जुधाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएथे मैले तिम्रो नाउँमा, सपनीमा तिम्रै नाउँमा कराएको याद आयो, सपनीमा सपनीमा तिम्रै नाउँमा कराएको याद आयो।
कस्तो मिठो छ है यो गीत।
यो चाहिँ दर्शक श्रोताले एकदम माया गर्नुभएको छ, मन पराएको गीत पनि हो। यो गीत विशेष गरी प्रमोद खरेल दाइले अझ बढी चाहिँ नि न्याय गरेर गाएको हुनाले पनि अझ बढी चाहिँ नि लोकप्रिय बनेको चाहिँ नि मलाई अनुभूति भएको छ। उहाँप्रति मेरो सम्मान छ
अब अहिले धेरै गीतहरू आइरहेछन् बजारमा होइन, सबैको आफ्नो आफ्नो विशेषता होला तपाईँले सिर्जना गरेका। तपाईँ पहिला सिर्जनाकर्ताको रूपमा अलि बढी छाउनुभयो, जब गायन पार्टबाट तपाईँ छाउन थाल्नुभयो त्यसपछि तपाईँले अलिक सङ्ख्यात्मक भन्दा नि गुणात्मक सिर्जना निकाल्न लाग्नुभयो।
एकदम। मैले चाहिँ नि गीतहरू धेरै छन्, अब आउने गीतहरू पनि धेरै छन्। मैले मभन्दा अग्रज कलाकारहरूसँग पनि सहकार्य गरेर कामहरू गर्दैछु।
र मैले सङ्ख्यात्मक त गाइयो, धेरै गाइयो, अडियोको बेलाबाटै गाइयो, तर गीत चाहिँ थोरै गाए पनि मिठा गाउनु पर्दो रहेछ भन्ने चाहिँ नि मलाई फिल भयो। र थोरै गीत गाउने तर चाहिँ नि मिठा गाउने, दर्शक श्रोताले चाहिँ नि कुन प्याटर्नलाई कुन पाटोलाई चाहिँ नि बढी चाहिँ रुचाइराख्नु भएको छ होइन, त्यो हिसाबले चाहिँ नि अगाडि बढ्ने। जस्तै एउटा घैलामा पनि पानी बिचा अलिकति आधा भयो भने छचल्किन्छ, त्यसलाई भर्ने चाहिँ तयारी गर्ने, भर्ने बरु राम्रो सिर्जनाले चाहिँ नि त्यसलाई भरिपूर्ण गरेपछि त छचल्किन्न, सकभर नछल्चल्किकन चाहिँ नि जाउँ भन्ने चाहिँ नि हिसाब हो मेरो। हजुर।
अहिले छचल्किने त्यो वातावरण पनि नबनोस् भने।
एकदम। अब त सकेसम्म चाहिँ कामहरू गर्दै जाँदा मिहिनेत गरेर गरौँ, राम्रा कामहरू गरौँ भन्ने लाग्छ। हजुर।
अब तपाईँको पारिवारिक जीवनमा फर्किन्छु। को को हुनुहुन्छ घरमा?
मेरो घरमा हामी सबै छौँ, हामी संयुक्त परिवारमा छौँ, बुवा आमा दाई।
तपाईँ कान्छो हो?
हजुर, म कान्छो छोरा।
कति छोराहरू?
हामी दुईवटा दाजुभाइ हो, दिदी एउटी हुनुहुन्छ, दिदी पोखरामै हुनुहुन्छ, अनि म अनि मेरो श्रीमती, मेरो छोरी, मेरो दाई भाउजू अनि दाईको दुईवटा छोराछोरी, बुवा आमा।
छोराछोरी कति वर्ष भयो तपाईँको छोरी?
मेरो छोरी अहिले 4.5 वर्षकी भइन्।
पछि विवाह गर्नुभयो, अलि ढिलो विवाह गर्नु,
होइन, मैले ढिलो गरिनँ, मैले 25 वर्षको हाराहारीमा बिहा गरे हो।
अहिले 30 पुग्नुभयो
पुग्यो नि अब छोरी 4 भनेपछि त 30 त।
साधारण रूपमा 30 वर्ष।
हजुर हजुर एकदम।
विवाह पश्चातको जीवन कतिको सहज छ?
मलाई त विवाह पश्चात अगाडिभन्दा अझ पछाडि चाहिँ नि आनन्दित लाग्छ, मलाई फिल भएको छ नि। विवाह पश्चात चाहिँ अब धेरै कुराहरू अनुभवी भयो नि त, हरेक कुराहरू पारिवारिक भइसके पछाडि भनिन्छ नि त, परिवारले झेलिसके पछाडि मान्छे अलि थोरै परिपक्व पनि हुन्छ, परिपक्व हुनुपर्ने एउटा वातावरण पनि सिर्जना हुन्छ। विवाह अगाडि अब काँचो भइन्थ्यो, अब होइन, अब एउटा हिसाबले बुवा हुनुहुन्छ, दाइ हुनुहुन्छ, आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ भन्ने हुन्थ्यो। अब चाहिँ परिवार पनि छ होइन, परिवारलाई पनि ख्याल गर्नुपर्छ भन्ने हुन्छ। पारिवारिक चाहिँ नि भयो, पारिवारिक भएपछि परिपक्वता थप महसुस भएको चाहिँ नि मैले अनुभव गरेको छु।
ओके, अब जाँदा जाँदा एउटा गीत सुनेर हामी छुट्यौँ,
हुन्छ, एउटा गीत सुनौँ। खाम कि नखाम मायालु सुर्ती माडेर, जाम कि नजाम मायालु तिमीलाई छाडेर, नखाऊ मेरो मायालु सुर्ती माडेर, नजाऊ मेरो मायालु एक्लै छाडेर, हाम्रो मेलिना राई बहिनीसँगै गाएको गीत हो यो।
त्यसमा समीक्षासँग गाएको पनि दसैँको गाएको,
हुन्छ। खाम कि नखाम मायालु सुर्ती माडेर, ए जाम कि नजाम मायालु तिमीलाई छाडेर, ए नखाऊ मेरो मायाले सुर्ती माडेर, नजाऊ मेरो मायालु एक्लै छाडेर, हे माछा खाने आदि खोले पानी राख्ने घैला, सानो तिम्रो रूपले मनमा पार्यो खैला बैला, ए खाम कि नखाम मायालु सुर्ती माडेर, ए जाम कि नजाम मायालु तिमीलाई छाडेर, नखाऊ मेरो मायाले सुर्ती माडेर, नजाऊ मेरो मायाले एक्लै छाडेर।
मिठो गीतको लागि पनि धन्यवाद छ। अन्तिममा समीक्षा अधिकारी र तपाईँले गाउनु,
एकदम समीक्षा अधिकारी बहिनीप्रति पनि मेरो आशीर्वाद छ होइन, बहिनीप्रति पनि।
तपाईँसँगैको है गाउँ।
होइन, बहिनीको गाउँ चाहिँ हाम्रो पार्वती जीसी दिदी, सिडी विजय अधिकारी दिदीहरूको घर नजिकै हो। हामी चाहिँ अब पोखरा भएको हुनाले हामी यतैको भनियो नि त, कर्मक्षेत्र यहीँ भएको हुनाले हाम्रो चाहिँ भेग चाहिँ यतै पर्छ। बहिनीसँग मैले दुईवटा गीत गाएको छु र अरू गीत पनि गाउँदैछु। एउटा गीत एकदमै लोकप्रिय बनेको गीत थियो, दसैँको बेलामा आएको गीत, उहाँकै दिदीले चाहिँ अभिनय गर्नुभएको थियो, बहिनीले गाएको। उमेर बित्दै गएसी थाहा पाउला धन त पाउला, जवानी कहाँ पाउला चाडा बाडामा, तिमी नै बोले झैँ लाउँछ डामा, तिमी नै बोले झैँ लाउँछ डामा, तिमलाई माया समुद्र पारीको कहिल्यै बेथा, बुझेन नारीको चाडा बाडामा, तिमी नै बोले झैँ लाउँछ डामा, तिमी नै बोले झैँ लाउँछ डामा। Thank you.
असाध्यै मिठो गीतका लागि तपाईँलाई मेरो मेरो धन्यवाद। अन्तिममा जाँदा जाँदै के भन्नु चाहनुहुन्छ?
जाँदा जाँदै सम्पूर्ण दर्शकहरूप्रति मेरो नमन छ। हजुरहरूको आशीर्वादले म जहाँ छु यहाँ नै छु, हजुरको आशीर्वाद हो यो। विशेष गरी म जहाँ अहिले म डबल डिग्री गरेँ, म स्कुलहरू कलेजहरू पनि हेर्छु र पनि मेरो मुख्य पेसा भनेको गीत सङ्गीत नै हो। मलाई गीत सङ्गीतमा दर्शक श्रोताले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, हजुरका कमेन्ट्सहरू हेर्छु, मलाई एकदम खुसी लाग्छ। म गीत सङ्गीतमा जब पान खाए मायाले भन्दा अगाडि मैले किन लाएँ होला, मैले अरू नै पेसा गर्नुपर्ने रहेछ है, यत्रो पढियो बरु भर्ती हुनुपर्ने रहेछ, लाउरे हुनुपर्ने रहेछ, दाईहरू चाहिँ झैँ टिचर हुनुपर्ने रहेछ थाहै होइन भन्ने लाग्थ्यो। तर अहिले मलाई त्यो फिल चाहिँ हुँदैन। त्यो गराइदिनु हुने दर्शक महानुभावहरू, दर्शक श्रोताहरूप्रति मेरो सम्मान छ। र विशेष गरी मलाई यो क्षेत्रमा मलाई लिएर हिँड्नुहुने, मलाई सँगै एउटै रुममा एउटै बेड सेयर गरेर मलाई चाहिँ नि वास्तवमा राख्नुहुने मेरो आदरणीय दाई, मेरो एउटा गीत सङ्गीतको अभिभावक विष्णु खत्री दाईप्रति मेरो सदा सयता सम्मान छ, जसले मलाई चाहिँ नि एउटा काँचो आवाज बागलुङमा चाहिँ नि पढ्दै गर्दाखेरिको एउटा केटालाई लिएर चाहिँ नि काठमाडौँ जानुभयो, किर्तिपुरमा लगेर चाहिँ नि आफ्नै कोठामा चाहिँ नि मलाई चाहिँ नि राखेर यहाँसम्म चाहिँ नि धौलागिरीका सेन्टरमा जागिर लाएर होइन काम गरेर मलाई सपोर्ट गर्नुहुने आदरणीय विष्णु खत्री दाईप्रति पनि सम्मान छ। र आदरणीय दाई बसन्त थापा दाईसँग पनि म लगभग 1-1.5 वर्ष चाहिँ नि सहकार्य गरेँ, सँगै बसेँ, दाईप्रति पनि मेरो चाहिँ नि सम्मान छ। र त्यस पछाडि सबै मेरा बुवा आमा, मेरो घर परिवार, मेरो दाई विशेष गरी अझ बढी रूपमा चाहिँ नि गीत सङ्गीतमा लाग्नुपर्छ भनेर मलाई प्रेरणा प्रदान गर्नुहुने घर परिवार प्रति पनि मेरो सम्मान छ। विशेष गरी laligurans.com मेरो अत्यन्तै प्यारो व्यक्तित्व पनि तपाईँ हुनुहुन्छ। काठमाडौँ जाँदाखेरि पनि खासै चाहिँ बोल्ने माहौलै नमिल्ने, म रेकर्ड गर्ने अनि फर्किहाल्ने काम, विशेष भेटघाट चाहिँ हामी भइरहन्थ्यो।
तर भेटघाट चाहिँ
स्टुडियो पनि असाध्यै राम्रो, मलाई स्टुडियोमै गएर चाहिँ नि इन्टरभ्यू गर्न मन पनि थियो, फेरि गरौँला केही छैन। तर laligurans.comलाई चाहिँ तपाईँ लाइक कमेन्ट सेयर गर्नुहोला। मेरो बारेमा पनि केही कमेन्ट छ भने मैले यो इन्टरभ्यूभन्दा तलपट्टि चाहिँ नि छोड्नुहोला, युट्युबलाई सब्सक्राइब गरिदिनु होला सबैले होइन। त्यही नै हो। हजुरलाई स्पेसल्ली thank you, हाम्रो चौलागाईजीलाई पनि स्पेसल्ली thank you, नेत्रजीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै सबै दर्शक श्रोताहरूलाई अब मेरा नयाँ वर्षमा नयाँ क्रिएसनहरू आउँदैछन्। अहिले मेरो नयाँ गीत याद त आउँछ नि, तपाईँले टिकटकमा एकदमै रुचाउनु भएको गीत याद त आउँछ निको अफिसियल भिडियो अब केही दिन पछाडि चाहिँ आउँदैछ। लिरिकल भिडियो राजन कार्की युट्युबमा आइसकेको छ भन्न चाहन्छु। सबै जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् होइन, मनलाई चाहिँ नि चङ्गा बनाउनुहोस्, आनन्दित रूपमा चाहिँ नि रहनुहोस्। सबैप्रति मेरो सम्मान छ। नेपाली गीत सङ्गीतलाई तपाईँ जहाँ रहेर पनि, स्वदेश तथा विदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई चाहिँ नि माया गर्नुहोस्, यही नै भन्न चाहन्छु। सबैप्रति मेरो सम्मान छ, हार्दिक नमस्कार छ।